मलाई मनिष राजले।
सर, मैले सोधेको थिएन, तब पनि त्योमा पनि।
ल, हजुरहरूलाई स्वागत छ हाम्रो क्लास 10 को जुन अप्सनल म्याथ भन्ने सब्जेक्ट छ। हामी चाहिँ एङ्गल बिट्विन स्ट्रेट लाइन्स पढिरहेका थियौँ। यो चाहिँ हाम्रो लेक्चर 4 हो है। योभन्दा अगाडिको भिडियो हजुरहरूले युट्युबमा भेटाउन सक्नुहुनेछ। ल, अब आज सुरु गरौँ। हामी चाहिँ क्वेसन्सहरू गर्दै थियौँ। हामीले यो क्लासभन्दा अगाडि लेक्चर 3मा चाहिँ 1 मार्क्स 2 मार्क्स खालके क्वेसन्सहरू गरेका थियौँ भने आज चाहिँ हामी 4 मार्क्स 5 मार्क्सका क्वेसनहरू बारेमा अलि डिस्कस गर्नेछौँ र त्यो क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ है त। ल, अब आजको पहिलो क्वेसन हामी हेरौँ। Question number 1, find the equation of a straight line which is parallel to the line having equation 2x plus y minus 4 equals to 0 and making an intercept of 2 units along y-axis भनेको छ। अब यहाँ हेर है राज, यो क्वेसनले भनेको के हो म तिमीलाई बुझाउँछु। हामीलाई एउटा यहाँ लाइनको इक्वेसन दिएको छ 2x plus y minus 4 equal to 0। यो लाइनको इक्वेसन दिएको छ अनि हामीलाई के भनेको छ भन्दाखेरि यो लाइनसँग प्यारलल भएको अर्को लाइनको इक्वेसन निकाल्नु भनेको छ, फाइन्ड गर्नु भनेको छ है। 2x plus y minus 4 equal to 0 भन्ने लाइनसँग प्यारलल भएको लाइनको हामीले इक्वेसन निकाल्नु पर्नेछ र जुन हामीले निकाल्नु पर्ने इक्वेसन छ त्यसले चाहिँ वाई एक्सिसमा 2 इन्टरसेप्ट बनाउँदो रहेछ, भनेको 2 युनिट्स, why intercept चाहिँ 2 हुने रहेछ भनेर भनिरहेको छ। जस्तो तिमीलाई म फिगरमा देखाएर बुझाउँछु, हेर यो हाम्रो कोअर्डिनेट एक्सिसमा बनाउँदैछु। जस्तो मानिलिउँ यो एउटा लाइन छ, यो लाइनको इक्वेसन के छ भन्दाखेरि हामीलाई 2x plus y minus 4 equal to 0 भन्ने यो लाइनको इक्वेसन छ। यो लाइनसँग प्यारल भएको लाइन र वाई एक्सिसमा 2 इन्टरसेप्ट बनाउने लाइनको इक्वेसन हामीले निकाल्नु पर्नेछ। त्यसो भए मैले यहाँ एउटा लाइन ताने, यो लाइनसँग प्यारलल हैन हो, यो लाइनले चाहिँ यहाँ why intercept चाहिँ कति बनाएको छ, 2 युनिट्स बनाएको छ।
सर।
यो डिस्टेन्स कति छ, 2 युनिट्स छ है। यो लाइनको इक्वेसन चाहिँ हामीलाई निकाल्नु भनेको छ। यसको इक्वेसन के हो, equation is equal to what. Question बुझ्यौ?
Yes sir.
ल, अब हामी निकालौँ है त। पहिला हामीलाई दिएको इक्वेसन लेखौँ, गिभन इक्वेसन अफ लाइन। दिएको लाइनको इक्वेसन के छ, 2x plus y minus 4 is equal to 0। यो हाम्रो लाइनको इक्वेसन हो दिएको। अब यो लाइनसँग प्यारलल भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन्दा मैले तिमीलाई पढाएको थिएँ है, म यहाँ लेख्छु हेरौँ, म फेरि पनि भन्छु। Equation of line parallel to equation 1 is के हुन्छ, हेर यदि एउटा कुनै यस्तो लाइन छ ax plus by plus c is equals to 0, यस्तो जेनरल फर्मको कुनै एउटा लाइन छ भने यो लाइनसँग प्यारलल भएको अर्को लाइनको इक्वेसन के हुन्छ, ax plus by plus
BY plus K is equal to 0.
k equals to 0।
हो, त्यही भएर अब यो हाम्रो इक्वेसन लाइनको इक्वेसन के हुन्छ हेर यहाँ। ए भनेको कति छ यहाँ? 2 छ। बी भनेको कति छ यहाँ? बिवाई भनेको बी भनेको 1 छ है। त्यही भएर हाम्रो लाइनको इक्वेसन के हुन्छ? Ax plus by plus k। त्यसो भए 2x plus by, b भनेको 1 छ, त्यही भएर 1 लेखिरहनु परेन। 2x plus y plus k is equal to 0 हो। यो चाहिँ हाम्रो लाइनको इक्वेसन हुन्छ, इक्वेसन 1 सँग प्यारल भएको लाइनको इक्वेसन।
सर अब दुइटैको सर स्लोप निकालेपछि निक्लिहाल्छ I think.
बुझ्यो? होइन, अब स्लोप निकालेर कसरी निक्लिन्छ? दुइटैको प्यारल हुन्छ, स्लोप बराबरी हुन्छ। स्लोपबाट त के निक्लिन्छ? यक्सको कोफिसिएन्ट र वाइको कोफिसिएन्ट त थाहा हुन्छ हामीलाई।
हो सर, एक्सको वाइको कोफिसिएन्ट निक्लेपछि तब एक्स और वाइको कोफिसिएन्ट निकालेपछि तब त्यो सेन्स लेखेर प्यारेलल इच अदर्स लेखेपछि M1 को कति आउँछ, M2 को तब निक्लिहाल्छ सर।
यहाँ र यहाँ तिमीलाई म बुझाउँछु पहिला। यो लाइनको इक्वेसन मैले जुन इक्वेसन 2 लेखेको छु यो हाम्रो फाइनल एन्सर हो। 2x plus y plus k equal to 0, यो नै हाम्रो के हो? लाइनको इक्वेसन हो, हामीलाई निकाल्नुपर्ने इक्वेसन हो। अब यहाँ हामीलाई के थाहा छैन भन त? के को भ्यालु थाहा छैन? यो के को भ्यालु थाहा छैन, अरू त थाहा छ नि त हामीलाई, हो कि होइन?
यो सर।
हो। अब यो के को भ्यालु हामी कसरी निकाल्न सक्छौँ? तिमीले भन्यौ यो दुईटा लाइन प्यारल हुन्छ, प्यारल छ भनेर क्वेसनमा भनेको छ। भनेपछि दुईटैको स्लोप निकालेर हामीले दुईटैको स्लोप इक्वल हुन्छ भनेर गऱ्यौँ भने के को भ्यालु निक्लिन्छ?
के को भ्यालु
के को भ्यालु निक्लिन्छ कि निक्लिँदैन? यो के को भ्यालु
निक्लिन्छ सर, निक्लिन्छ, के को भ्यालु निक्लिहाल्छ तब।
कसरी निक्लिन्छ ल हेरौँ है। तिमीले भनेकै गर्दैछु। फर्स्ट लाइनको स्लोपलाई मैले m1 माने र यो लाइनको slope minus coefficient of x by coefficient of y minus यक्सको coefficient 2 छ, वाइको कोफिसिएन्ट कति छ यहाँ? 1 छ। त्यस्तै m2 अर्को लाइनको स्लोप निकाले, यसको फर्मुला के हो? माइनस कोफिसिएन्ट अफ यक्स भनेको माइनस यक्सको कोफिसिएन्ट पनि यहाँ 2 छ बाई कोफिसिएन्ट अफ why, वाइको कोफिसिएन्ट यहाँ सेकेन्ड इक्वेसनमा कति छ? 1 छ। भनेपछि यो दुईटा लाइन प्यारल भनेर भनेको छ क्वेसनमा। m1 is equal to m2 गऱ्यो भने त -2 by 1 is equal to -2 by 1 आयो। अब यहाँबाट के को भ्यालु निक्लियो? निक्लिएन। त्यही भएर यसरी गरेर हामीलाई काम छैन। कुरा बुझ्यौ?
यस सर।
ल अब यो के को भ्यालु कसरी निकाल्ने भन्दाखेरि यो के को भ्यालु निकाल्नलाई नै हामीलाई के दिएको छ यहाँ? यो why intercept दिएको छ 2 युनिट्स। जुन हामीले निकाल्नु पर्ने इक्वेसन छ लाइनको, त्यो लाइनले why intercept कति बनाएको छ? 2 बनाएको छ है। वाइ एक्सिसमा 2 युनिट्समा काटेको छ भनेको छ, त्यही भएर why intercept हामीलाई 2 दिएको छ। अब why intercept 2 दिएको छ भने यो पोइन्टको कोअर्डिनेट कति हो मलाई भन। यो पोइन्टको कोअर्डिनेट,
पोइन्टको सर।
यो पोइन्टको मैले अहिले ग्रिन कलर लेखेँ नि, हो यो पोइन्टको
सर यो पोइन्ट ओरिजिनदेखि वाइ एक्सिससम्मको दूरी 2 unit sir.
2 unit छ। अब यसको कोअर्डिनेट भन न, जस्तो हाम्रो 1, 2 5, 3 यस्तो कोअर्डिनेट हुन्छ नि त। हो त्यो Coordinate भन त कति हो?
Sir.
यो पोइन्टमा यक्सको कोअर्डिनेट कति छ र वाइको
सर 1 और 2 छ सर।
यक्सको कति छ?
1 त्यसपछि
यक्सको कोअर्डिनेट 0 छ। वाइ एक्सिसमा जहिले पनि यक्सको कोअर्डिनेट 0, यक्स एक्सिसमा जहिले पनि वाइको कोअर्डिनेट 0। जस्तो तिमीले 1 भन्यौ, 1 भनेको त हेर यो ओरिजिन हो, यो पोइन्ट भनेको ओरिजिन हो, ठ्याक्कै बिचको पोइन्ट हैन, 0, 0 हो। अब यो पोइन्ट के हुन्छ? 0, 2 हुन्छ। X coordinate 0, y coordinate 2, किनकि 2 युनिट्स भनेको छ। कुरा बुझ्यो कि बुझेन?
बुझिहालेँ सर।
हो, त्यही भएर अब जुन हामीले निकाल्नु पर्ने इक्वेसन छ त्यो कुन पोइन्टबाट पास हुने रहेछ? 0, 2 भन्ने पोइन्टबाट पास हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ।
Yes sir.
त्यसो भए यहाँ लेख, equation 2 passes through 0, 2, 0, 2 बाट पास हुन्छ। भन्नुको मतलब अब जुन इक्वेसन 2 छ यहाँ 2x plus y plus k, अब हामीले यहाँ के गर्न पाइयो? 2x plus y plus k 0 छ, यक्सको ठाउँमा पनि 0, वाइको ठाउँमा कति?
2 x plus
2 राख्न पाइयो।
2।
यस, 2 into 0 plus 2 plus k equals to 0 भनेपछि 0 plus 2 plus k equals to 0। के को भ्यालु कति आयो?
के को भ्यालु सर -2।
यस, के को भ्यालु आयो -2। अब यो के को भ्यालुलाई तिमीले लगेर इक्वेसन 2 मा हाल्यो भने हाम्रो इक्वेसन भयो 2x plus y minus 2 is equal to 0। त्यही भएर यहाँ लेख putting value of k in equation 2 मा हाल्दा के हुन्छ? 2x plus y minus 2 is equal to के हुन्छ? 0 हुन्छ। हो, यो चाहिँ हाम्रो के हो? लाइनको Equation हो, which is required equation of line भनेर यसरी हामीले एन्सर लेख्न सक्छौँ।
Answer.
ठिक छ, कुरा बुझ्यौ?
Yes sir.
ल, यो हामीलाई why intercept किन दिएको रहेछ भन्दाखेरि पासिङ पोइन्ट निकाल्न दिएको रहेछ। कुनै पनि लाइन कुनै एउटा पोइन्टबाट पास हुन्छ भने त्यो इक्वेसनमा यक्स र वाइको भ्यालु हाल्दाखेरि हामी त्यो के हुन्छ? सेटिस्फाई हुन्छ। त्यहाँ कुनै एउटा भेरिएबल छ के भन्ने भेरिएबल भने त्यो भेरिएबलको भ्यालु पनि हामीले निकाल्न सक्छौँ। हामीले त्यसरी नै यहाँ के भन्ने भेरिएबलको भ्यालु निकाल्यौँ। ल, यो क्वेसन हाम्रो सकियो है। अब हामी नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 2 मा। Find the equation of straight line perpendicular to the line 5x plus 2y minus 10 is equals to 0 and making x intercept -5 भनेर भनेको छ। ल, अब हेर यहाँ क्वेसनले के भनेको छ, म तिमीलाई बुझाउँछु। हामीलाई एउटा लाइनको इक्वेसन दिएको छ 5x plus 2y minus 10 भनेर, हैन, minus 10 is equal to 0 एउटा लाइनको इक्वेसन छ। यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन हामीले निकाल्नु पर्ने छ है। र जुन लाइनको इक्वेसन निकाल्नु पर्ने छ त्यो लाइनले यक्स इन्टरसेप्ट कति बनाउँदो रहेछ? -5 बनाउँदो रहेछ यक्स इन्टरसेप्ट है। यक्स इन्टरसेप्ट भनेको के हो? त्यो लाइनले यक्स एक्सिसमा -5 भन्ने पोइन्टमा काट्दो रहेछ भन्न खोजेको है। ल, तिमीलाई म फिगरमा बुझाउँछु। मैले यहाँ एउटा कोअर्डिनेट एक्सिस बनाएँ। ल, अब एउटा यो 5x plus 2y minus 10 भन्ने एउटा लाइन म यहाँ बनाउँछु। ल, यो लाइन भयो 5x plus 2y minus 10 is equals to 0। अब यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको हामीले इक्वेसन निकाल्नु पर्नेछ जसले यक्स इन्टरसेप्ट कति बनाएको छ? -5। अब यहाँ -5 भनेको के हो? यक्स कोअर्डिनेटको भ्यालु हो। यक्स इन्टरसेप्टमा जहिले पनि वाइको भ्यालु के हुन्छ? 0 हुन्छ। त्यही भएर योसँग पर्पेन्डिकुलर भएको लाइन मैले यहाँ बनाउँदैछु, यहाँबाट बनाएँ। ल, मानिलिउँ यो 90 डिग्री छ भनेको के हो? पर्पेन्डिकुलर छ है। भने यो जुन एक्स एक्सिसमा यो पोइन्टमा काटेको छ, यो पोइन्टको कोअर्डिनेट कति हुन्छ भन अब मलाई।
4 सर.
यहाँबाट हेर्दाखेरि पो -1 -2 -3 -4 हुन्छ त, तर मैले यहाँ -1 यो लेखेको छैन क्या, यो लेखेको छैन।
A -4।
यो पोइन्टको कोअर्डिनेट हेर, यहाँ क्वेसन अनुसार हेर, यक्स इन्टरसेप्टमा -5 बनाएको छ भनेको यक्स एक्सिसमा चाहिँ -5मा काटेको छ भन्न खोजेको। त्यही भएर यो पोइन्ट भनेको -5, कमा यहाँ वाइको भ्यालु कति हुन्छ? Why coordinate x एक्सिसमा 0 हुन्छ। त्यही भएर यो लाइन चाहिँ -5, 0 भन्ने पोइन्टबाट पास भएको छ है। यो डिस्टेन्स हाम्रो के हो? यक्स इन्टरसेप्ट हो। यहाँदेखि यहाँसम्म -5 युनिट्स हुन्छ। ठिक छ, मैले तिमीलाई भनेको थिएँ हेर, यक्स इन्टरसेप्ट भनेको के हो?
ओरिजिनदेखि यक्स एक्सिसमा जुन काटेको पोइन्ट छ लाइनले।
सर,
हजुर,
यो ब्ल्याक कलरको तपाईँले एउटा बनाउनु भएको छ, वाइ एक्सिसको लाइन थियो हो, त्यहाँदेखि म गनिरहेको छु त त्यो कोठालाई छाडेर निकाल्ने।
होइन, मैले यहाँ अलिकति फिगरलाई ग्राफ अनुसार बनाएको छैन क्या, जस्तो ल तिमीलाई म बनाउँछु, तिमी कन्फ्युज भयो।
अहिले तपाईँको फोरमा आएको थियो, -4 नजदिक आएको थियो सर।
हो कि -4मा आएको थियो, तर मैले त्यो ग्राफ अनुसार
हो, त्यही म कन्फ्युज भएँ सर, बुझिहालेँ सर, म बुझिहालेँ, त्यहीमा कन्फ्युज भएँ। तपाईँले -5 भन्नु भइरहेको छ, त्यहाँ म गनेँ त -4 आइरहेको छ, त्यहीमा कन्फ्युज भएँ।
ल अब कन्फ्युज हुनु,
हो, अब गयो -5। यस सर, अब गयो।
ल अब चाहिँ भयो होइन त। ठ्याक्क ग्राफ अनुसार अघि मैले बनाएको थिइनँ।
हो sir.
यो चाहिँ -5 युनिट्स हुन्छ भनेपछि यो पोइन्टको कोअर्डिनेट हाम्रो -5, 0 हुन्छ। ल अब हामीलाई यो जुन रातो लाइनको इक्वेसन छ, यो लाइनको इक्वेसन निकाल्नु भनेको छ इक्वल टु what निकाल्न सकिन्छ होला?
Yes sir.
ल ठिक छ, हामी त्यही पनि हेरौँ। गिभन इक्वेसन अफ लाइन, हामीलाई लाइनको एउटा इक्वेसन दिएको छ, के दिएको छ हामी पहिला त्यो लेखौँ। 5x plus 2y minus 10 is equals to 0। 5x plus 2y minus 10 is equals to 0, यसलाई मैले इक्वेसन 1 माने। यो हामीलाई दिएको इक्वेसन छ। अब यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ त्यो हामी लेखौँ। Equation of line perpendicular to equation 1 is के हुन्छ भन त ल।
Sir, one is यहाँ perpendicular equation of line perpendicular equation 1 is equation 2 sir. Yes sir, ax plus by plus c is equal to 0.
ल यहाँ हेर, एउटा यो लाइन छ ax plus by plus c is equal to 0 भन्ने लाइन छ। योसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ? Bx minus ay plus k is equal to 0। मैले तिमीहरूलाई यो पढाएको थिएँ है, सर्टकट तरिका कसरी लाइनको इक्वेसन निकाल्ने भनेर
Yes sir. Yes sir, आइरहेको छ सर यो।
हो। भनेपछि अब हाम्रो लाइनको इक्वेसन के हुन्छ हेर, यहाँ हाम्रो यहाँ ए भनेको 5 छ अनि बी भनेको यहाँ कति छ?
बी 5
2 छ। त्यसो भए अब हाम्रो लाइनको इक्वेसन के हुन्छ?
2 छ,
Bx minus ay plus k is equal to 0। त्यसो भए b को भ्यालु छ 2, 2
2 माइनस ए को value 5 x y 5 y y 5 y plus k is equal to 0
5y। हो, यो चाहिँ हाम्रो इक्वेसन हो, इक्वेसन 1 सँग पर्पेन्डिकुलर भएको लाइनको है। ल अब यहाँ हामीलाई के यो के भन्ने भेरिएबलको यो कन्स्ट्यान्ट के भन्ने कन्स्ट्यान्टको हामीले भ्यालु निकाल्नु पर्ने छ। यो के भनेको कति हो, यसको भ्यालु निकाल्नु पर्यो है। अब यो पनि निकाल्न सकिन्छ हेर, किनकि हाम्रो जुन यो इक्वेसन 2 छ, इक्वेसन 2 ले
minus 0 minus 5
-5, 0 भन्ने पोइन्टबाट यो के भइरहेको छ, पास भइरहेको छ। त्यही भएर यहाँ लेख equation 2 passes through -5, 0। त्यसो भए के हुन्छ हेर, 2x minus 5y plus k is equal to 0 थियो, यक्सको ठाउँमा कति राख्नु पर्यो?
sir, 2 into minus 5
-5 into 0।
0
यो यक्स कोअर्डिनेट हो, यो why coordinate हो। त्यही भएर यक्सको ठाउँमा -5 राखेँ, वाइको ठाउँमा 0 राखेँ, plus k is equal to 0 भनेपछि -10 minus 0 plus k is equal to 0। के को भ्यालु कति आयो?
minus 10 minus minus plus sir 10 भयो सर, 10 छ डाइरेक्ट यहाँ।
minus हो, के को भ्यालु 10 भयो। अब यो के को भ्यालुलाई तिमीले लगेर इक्वेसन 2 मा राखिदियो, हाम्रो लाइनको इक्वेसन आयो है। Putting value of k in इक्वेसन 2 के हुन्छ? 2x minus 5y plus के थियो, त्यही भएर यहाँ के को भ्यालु 10 छ, plus 10 is equal to 0 हो। यो चाहिँ हाम्रो लाइनको इक्वेसन हुन्छ, which is required equation of line। यो हाम्रो भयो एन्सर। ठिक छ, यो बुझ्यौ?
Yes sir.
ल, अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 3 मा। Find the equation of straight line.
Sir, यो कति मार्कको क्वेसन हो सर?
4 मार्क्सको क्वेसन।
4 मार्कको हो सर।
ल, find the equation of straight.
यो sir, यो question sir मलाई सर 80% आइरहेको थिए, 10-20% बिर्सिहालेको थिएँ। तपाईँ आज याद पारिदिनु भयो, किनभने तपाईँ यो बेसिक कुरा त एक्सर्साइजको ती टाइममा भनिदिनु भएको थियो।
ए ठिकै छ, त्यसो भए ठिकै छ। कहिलेकाहीँ यो 2 मार्क्समा पनि सोध्छ, कहिलेकाहीँ 4 मार्क्समा पनि सोध्छ। यो अघि मैले गरेको क्वेसन गर्ने तरिका अर्को पनि छ क्या, स्लोप निकालेर पनि हामी गर्न सक्छौँ। तर स्लोप निकालेर गऱ्यो भने के हुन्छ?
हो सर, त्यो गरिदिनु भएको छ सर, त्यो पनि गरिदिनु भएको छ सर। त्योमा टाइम लाग्छ, स्लोप निकालेर गर्ने तब त्यो टाइम लाग्छ सर, त्योमा त्यो पनि सिकिसकेको छु, तपाईँले सिकाइदिनु भएको थियो।
ए ठिकै छ त्यसो भए। हो, त्यसमा अलिक टाइम लाग्छ, यो चाहिँ अलिक सर्टकट तरिका हो। ल, find the equation of straight line passing through point -6, 2 and perpendicular to the line joining the points -3, 2 and 5, -3। ल, सोलुसन हेर, हामीलाई के भनेको छ भन्दाखेरि यो दुईटा पोइन्टहरू जोडेर जुन लाइन बन्छ त्यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन हामीले निकाल्नु पर्ने छ र त्यो जुन निकाल्नु पर्ने इक्वेसन छ त्यो चाहिँ -6, 2 भन्ने पोइन्टबाट पास हुन्छ। अब तिमीलाई मैले फिगरमा देखाउँदाखेरि हेर, यो पोइन्ट मानिलिउँ माइनस है, ल यो पोइन्ट -3, 2 छ अरे, यो पोइन्ट 5, -3 छ अरे। भनेपछि यो दुईटा पोइन्ट जोड्ने एउटा लाइन बनिरहेको छ यहाँ। अब यो दुईटा पोइन्टसँग पर्पेन्डिकुलर भएको अर्को लाइन छ है। अब पर्पेन्डिकुलर भएको यो अर्को लाइन मैले बनाएँ, ल यो लाइन मानिलिउँ पर्पेन्डिकुलर छ अरे। अब यो पर्पेन्डिकुलर भएको लाइन चाहिँ कुन पोइन्टबाट पास भएको छ? -6, 2 भन्ने पोइन्टबाट पास भएको छ। भनेपछि कहीँ एउटा पोइन्ट छ -6, 2 भन्ने हो। यो लाइनको इक्वेसन कति हुन्छ निकाल्नु भनेको छ, ठिक छ। अब यसलाई गर्ने तरिकाहरू हेर धेरै छ, धेरै तरिकाले गर्न सक्छौँ। जस्तो कि यहाँ दुईटा पोइन्टहरू दिएको छ, यो दुईटा पोइन्टबाट तिमीले एउटा लाइनको इक्वेसन निकाल्न सक्छौ। फर्मुला छ y minus y1 is equal to y2 minus y1 by
Y2 minus Y1, X2 minus X1, X minus X1।
हो। यो हालिसकेपछि यो पोइन्टको यो लाइनको इक्वेसन आउँछ, रातो लाइनको इक्वेसन आउँछ हैन।
Yes sir.
अब रातो लाइनको इक्वेसन आइसकेपछि त्योसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन तिमीले निकाल्न सकिहाल्छौ। Ax plus by plus c is equal to 0 सँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ?
Yes
Bx minus ay plus k is equal to 0, ठ्याक्कै अहिलेको जसरी। अनि -6, 2 भन्ने पोइन्टबाट पास हुन्छ, यक्सको भ्यालु -6 हाल्छौ, वाइको भ्यालु 2 हाल्छौ र त्यहाँ के को भ्यालु निक्लिहाल्छ है।
yes sir.
अब त्यसरी गर्छौ कि अर्को तरिकाले गर्छौ?
सर, अर्को तरिका पनि हेराइदिनु, त्यो तरिका त राम्रै छ सर, त्यो त याद छ तरिका।
ल ठिक छ, त्यसो भए अब अर्को तरिका हेर। यो दुईटा पोइन्ट दिएको छ भने, यो रातो लाइनको दुईटा पोइन्ट दिएको छ भने हामीले यो लाइनको स्लोप निकाल्न सक्छौँ है। के हो स्लोपको formula? Y two minus y one
Y two minus y one x two minus x one.
हो। अब यो रातो लाइनको स्लोप आयो। अब रातो लाइनको स्लोप आइसकेपछि अब हामीले निकाल्नुपर्ने जुन निलो कलरको लाइन छ यसको पनि हामीले स्लोप निकाल्न सक्छौँ। जस्तो यसको स्लोपलाई मैले एम वान माने, यसको स्लोपलाई मैले एम टू माने भने यो एम टू भन्ने स्लोप पनि हामीले निकाल्न सक्छौँ। कसरी भन्दाखेरि यदि कुनै पनि दुईटा लाइन पर्पेन्डिकुलर हुन्छ भने एम वान इन्टु एम टू भनेको कति हुन्छ? -1 हुन्छ,
इक्वल हुन्छ sir. Sir, yes sir, M one is to M one into M two is equal to -1 हुन्छ सर पर्पेन्डिकुलरमा।
हो। भनेपछि यो लाइनको पनि स्लोप निकाल्न सकिन्छ हो एम टू।
हो सर। सर, यो पनि बुझिहालेँ सर।
अब यो लाइनको स्लोप आइसकेपछि अर्को यहाँ पोइन्ट छ -6, 2, त्यही भएर y minus y one is equal to m two x minus x one भन्ने फर्मुला हालेर पोइन्ट स्लोप फर्ममा तिमीले लाइनको इक्वेसन निकाल्न सक्छौ। कुरा बुझ्यौ?
Yes sir.
ल म अब यही तरिकाले चाहिँ गर्छु है त। ल यहाँ लेख, slope of line joining -3, 2 and 5, -3 is के हुन्छ? यसको स्लोपलाई मैले मानिलिउँ एम वान माने भने y two minus y one by x two minus x one. त्यसो भए -3 र टूलाई तिमी यक्स वान why one मान र 5, -3लाई यक्स टू why two मान। अब के हुन्छ हेर, why two भनेको -3 छ, माइनस why one भनेको 2 छ, डिभाइडेड बाई यक्स टू भनेको 5 छ, माइनस यक्स वान भनेको -3 छ। भनेपछि कति आयो? -5 by 5 plus 3 भनेको 8 आयो। -5 बाई 8 हाम्रो यो लाइनको स्लोप भयो। त्यस्तै अब यहाँ हेर, we know, हामीलाई के थाहा छ? If two lines are perpendicular then m1 into m2 भनेको -1 हुन्छ और m1 को value -5 by 8 into m2 is equals to -1 और यो माइनस माइनस यहाँ क्यान्सल भयो, m2 value कति आयो? 8 बाई 5 आयो। ल भनेपछि हाम्रो यो अर्को लाइनको स्लोप आयो हैन, हामीले निकाल्नु पर्ने जुन लाइनको इक्वेसन थियो त्यो लाइनको स्लोप आयो। अब हामीलाई के थाहा छ? जुन निकाल्नु पर्ने लाइन चाहिँ हाम्रो -6, 2 भन्ने पोइन्टबाट के हुन्छ? पास हुन्छ। त्यही भएर लेख यहाँ equation of line having slope,
Point slope form पनि लेख्न सक्छु नि sir, equation of line point slope form.
त्यो पनि लेख्न सक्छौ। म चाहिँ यहाँ तिमीलाई दुइटै लेखिदिन्छु। Equation of line having slope m2 is equal to 8 by 5 and passing point -6, 2 is के हुन्छ? Y minus y1 is equal to m2 छ यसको स्लोप, त्यही भएर x minus x1। यसलाई हामी पोइन्ट स्लोप पनि भन्छौँ। यदि कुनै पनि लाइनको एउटा पोइन्ट दिएको छ, पासिङ पोइन्ट र अर्को स्लोप दिएको छ भने त्यो लाइनको इक्वेसन हामी पोइन्ट स्लोप फर्मबाट निकाल्न सक्छौँ। अब यहाँ -6, 2लाई x1 y1 मान, y minus y1 भनेको 2 is equals to m2 को भ्यालु छ 8 by 5, x minus x1 भनेको कति छ? -6 छ, माइनस माइनस के हुन्छ यहाँ? प्लस हुन्छ, त्यही भएर x प्लस 6 भयो। ठिक छ, बुझ्यौ?
यस सर, बुझेँ सर।
ल बुझेको छैन भने भन है, म बुझाउन सक्छु है। ल अब यो 5 ले यता आएर मल्टिप्लाई हुन्छ, 5y minus 2 is equal to 8x plus 6 or 5y minus 10 is equal to 8x plus 8 6 जा 48। त्यसो भए सबैलाई उता लगौँ, 8x plus 48, 5y उता जाँदा minus 5y minus 10 उता जाँदाखेरि प्लस 10। त्यसो भए हाम्रो लाइनको इक्वेसन के भयो? 8x minus 5y, 48 मा 10 जोड्दाखेरि 58 is equals to 0 हो। यो चाहिँ हाम्रो निकाल्नुपर्ने लाइनको।
सर एउटा कुरा यो म बुझेन सर।
हजुर भन त,
सर त्यहाँ तपाईँले लेख्नुभयो y minus y1 equal to m2 or x minus x1, यो फर्मुला हो, थाहा चल्यो। तपाईँ यो म यो बुझेन सर, x plus 6 कसरी हुन्छ सर?
नयाँ अरे
हाम्रो माइनसमा छ नि सर, यहाँ माइनसमा छ x
x minus x1 हो होइन, x minus x1 हो। ल x minus x1 कति छ भन यहाँ मलाई?
-6
-6, माइनस माइनस के हुन्छ?
प्लस हुन्छ सर।
हो, त्यही भएर यहाँ x plus 6 आयो। यक्स माइनस x1 भनेको यक्स प्लस 6 रहेछ, त्यही भएर मैले यहाँ डाइरेक्टली यक्स प्लस 6 लेखेँ, बराबर।
ए सर बुझिहालेँ सर,
ल हो, यो हाम्रो लाइनको इक्वेसन यहाँ आइसकेको छ। Is required equation of line, यो हाम्रो के भयो? एन्सर भयो। ठिक छ, काहीँ केही नबुझेको छ भने भन है।
बुझेँ सर, ठिक छ।
ल अब अर्कोमा जाउँ। अब तिमीले एउटा नयाँ फर्मुला यहाँ थाहा पाउँछौ र त्यो नयाँ फर्मुला हामी अगाडि नै पढौँ, मिड पोइन्ट फर्मुला। ल एउटा कुनै लाइन छ अरे मानिलिउँ, यो एबी भन्ने लाइन छ, एबी भन्ने लाइन छ। ए को कोअर्डिनेट मैले लेखेँ x1 y1, be को कोअर्डिनेट लेखेँ मैले x2 y2। अनि यो एउटा यहाँ मैले बिचमा पोइन्ट बनाएँ, यो पोइन्टको नाम मैले सी लेखेँ। यो सी भनेको चाहिँ के हो अरे भन्दा एबी को मिड पोइन्ट हो हैन। मिड पोइन्ट भनेको यो सी एसी र यो बिसी के बराबरी हुन्छ। मिड पोइन्टले एउटा लाइनलाई दुईटा इक्वेल भागमा डिभाइड गर्छ, त्यही भएर एसी र बिसी के हुन्छ? इक्वेल हुन्छ। अब यो मिड पोइन्टलाई मैले मानिलिउँ यक्स why माने भने हाम्रो मिड पोइन्ट फर्मुलाले के भन्छ भन्दा यक्स भनेको x1 plus x2 by 2 हुन्छ र वाइ भनेको y1 plus y2 by 2 हुन्छ। हो, यो हाम्रो
यो सर फर्मुला हो sir, mid point formula sir,
हजुर
यो मिड पोइन्ट फर्मुला हो सर।
हजुर हजुर यो मिड पोइन्ट फर्मुला। कुनै दुईटा पोइन्ट दिएको छ हामीलाई ए र बी भन्ने, र त्यो दुईटा पोइन्टको मिड पोइन्ट हामीलाई निकाल्नु छ भने हामीले यो फर्मुला हालेर निकाल्न सक्छौँ। ठिक छ?
ठिक छ सर।
ल अब यहाँ अर्को क्वेसन हामी हेरौँ, Question number 4, determine the equation of line passing through midpoint of line joining points 3, 4 and -1, -6 and perpendicular to the line 3x minus 8y plus 5 is equals to 0 भन्ने यहाँ। ल अब यो क्वेसनले के भनेको हामी बुझौँ है। हाम्रो दुईटा पोइन्ट दिएको छ यहाँ, 3, 4 र -1, -6। यो दुईटा पोइन्टबाट पास हुने जुन लाइन छ त्यो लाइनको इक्वेसन हामीले निकाल्नु पर्यो। त्यो लाइनको इक्वेसन हामीलाई थाहा हुन्छ, ठिक छ, निकाल्नु पनि जरुरी छैन, त्यो लाइनको इक्वेसन हामीलाई थाहा हुन्छ। अब यो लाइन को मिड पोइन्टबाट पास हुने अर्को लाइन छ है, 3, 4 र -1, 6 भन्ने जुन पोइन्ट छ, यो दुईटा पोइन्ट जोइन हुने लाइनको मिड पोइन्टबाट अर्को लाइन पास हुन्छ। हो, त्यो लाइनको इक्वेसन चाहिँ हामीले निकाल्नु पर्ने छ र त्यो जुन लाइन छ हामीले निकाल्नु पर्ने त्यो चाहिँ पर्पेन्डिकुलर हुँदो रहेछ यो लाइनसँग है। अब फिगरमा हेर्ने हो भने
फेरि भन्नु त सर, फेरि भन्नु त यो।
यो तिमीले बुझिहाल्छौ, हेर म फिगर बनाउँछु तिमी बुझिहाल्छौ। एउटा 3, 4 भन्ने पोइन्ट छ, अर्को -1, -6 भन्ने पोइन्ट छ। यो दुईटा पोइन्ट जोइन गर्ने एउटा के हुन्छ, लाइन हुन्छ है। हो, यो दुईटा पोइन्टको मिड पोइन्टबाट पास हुने अर्को लाइनको हामीले इक्वेसन निकाल्नु पर्नेछ। जस्तो मानिलिउँ यो मिड पोइन्ट हो, यो मिड पोइन्टबाट पास हुने यो लाइनको इक्वेसन हामीले निकाल्नु पर्नेछ। अब जसरी पनि पास हुन सक्छ, ल यसरी पास भयो अरे है। यो पोइन्टलाई मैले मानिलिउँ यक्स कमा वाइ माने। यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन निकाल्नु पर्नेछ। यो चाहिँ मिड पोइन्ट हो है। अब यो जुन निकाल्नु पर्ने लाइनको इक्वेसन छ निलो कलरको, यो चाहिँ पर्पेन्डिकुलर छ अरे। कुन लाइनसँग पर्पेन्डिकुलर छ?
Sir perpendicular 9।
perpendicular भनेको 90 degree. 3x minus 8y plus 5 equal to 0 भन्ने लाइनसँग पर्पेन्डिकुलर छ। हामीले निकाल्नुपर्ने इक्वेसन चाहिँ यो लाइनको इक्वेसन हो, equation is equal to what. कुरा बुझ्यौ?
Yes sir.
ल अब हेर हामी यसलाई कसरी गर्न सक्छौँ। यदि
पहिला सर मिड पोइन्ट फर्मुला लगाउने योमा x one y.
हो Mid point formula लगाएर हामी मिड पोइन्ट निकाल्न सक्छौँ। यो यक्स कमा वाइ भन्ने पोइन्ट निकाल्छौँ है। यो यक्स कमा पोइन्ट भनेको के हो? यो यक्स कमा पोइन्ट why भन्ने पोइन्टबाट हाम्रो यो लाइन के हुन्छ, पास हुन्छ। त्यही भएर एउटा पासिङ पोइन्ट हामीले थाहा पायौँ है।
Yes sir.
त्यस्तै अब यदि यो लाइनको हामीले स्लोप थाहा पायौँ भने, स्लोप र पासिङ पोइन्ट छ भने हामीले डाइरेक्टली लाइनको इक्वेसन निकाल्न सक्छौँ पोइन्ट स्लोप फर्ममा, हो होइन? हो नि।
Yes sir, लेख्नु सर तपाईँ।
ल अब हामी निकालौँ। Let 3, 4 x1 y1 and -1, -6 be x2 y2. Then by midpoint formula x भनेको कति हुन्छ? x1 plus x2 by 2, y भनेको कति हुन्छ? y1 plus y2 by 2 हुन्छ। यो मिड पोइन्ट फर्मुलाले भन्छ। त्यसो भए x को भ्यालु कति आयो हेरौँ। x1 भनेको 3 छ, x2 भनेको -1 छ। त्यही भएर 3 प्लस -1 बाई 2 भनेको कति आउँछ हेरौँ। x भनेको 3 माइनस 1 बाई 2 आयो। x भनेको 3 माइनस 1 भनेको 2 बाई 2, देयरफोर x को भ्यालु आयो हाम्रो 1। अब y को भ्यालु निकालौँ। Y equals to y1 को भ्यालु कति छ यहाँ? 4 छ, y2 को भ्यालु -6 छ। 4 plus -6 divided by 2 or y equals to 4 minus 6 by 2 or y is equals to minus 2 by 2। अब -2 by 2 भनेको कति हुन्छ? 2 1 जा 2 हो, त्यही भएर -1।
-1।
त्यही भएर यहाँ लेख therefore mid point x y भनेको कति आयो हाम्रो? 1, -1 आयो। ठिक छ। ल यो एउटा पोइन्ट आयो। अब मैले यो लाइनको स्लोप निकाले भने हाम्रो इक्वेसन आइहाल्छ है। एउटा स्लोप छ, अर्को पासिङ पोइन्ट छ भने हामीले निकाल्न सक्छौँ। अब स्लोप निकाल्नलाई के गर्ने? M1 into M2 is equal to -1 हो कि होइन?
Yes sir.
हो, त्यसरी गर्दा पनि भयो। अब अर्को सर्टकट तरिकाबाट पनि गर्दा भयो। यो लाइनको हामीलाई इक्वेसन थाहा छ, 3x minus 8y plus 5 equals to 0। यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन हामीलाई थाहा हुन्छ, भनेको यो लाइनको इक्वेसन पनि थाहा हुन्छ, ax minus by plus k equal to 0 भनेर, हो कि होइन? हो। अनि त्यो इक्वेसन थाहा भइसक्यो।
के भन्नुभयो सर, फेरि भन्नु त सर।
हेर, यो line ax plus by plus c equal to 0, यो लाइनको इक्वेसन हामीलाई थाहा छ, 3x minus 8y plus 5 equal to 0 भन्ने होइन? अब यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन पनि त हामीले निकाल्न सक्छौँ, bx minus ay equal to 0।
यस सर। Sir त्यो फर्मुला लगाएर निक्लिहाल्छ सर।
निक्लिहाल्छ। त्यसो भए अब हामी त्यही गरौँ, इक्वेसन अफ लाइन लेखौँ है। Equation of line perpendicular to, now equation of line perpendicular to कुन अरे 3x minus 8y plus 5 equals to 0 is के हुन्छ? हेर, ax plus by plus c equal to 0 भन्ने एउटा line छ।
Equal to 0.
यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ? Bx minus
Bx minus ay plus k is equal to 0.
0। अब यहाँ ए को भ्यालु कति छ? 3 छ,
ए को भ्यालु 3 छ सर, बी को भ्यालु -8।
-8 छ। त्यसो भए हाम्रो लाइनको इक्वेसन के हुन्छ भन त ल?
सर हाम्रो लाइनको इक्वेसन सर एकछिन सर, -8 -8 -3 plus sir -8 y.
यक्स कि why? X, bx हो नि त।
Oh sorry, yes sir, -8 x minus 3 y plus k is equal to 0.
ओ, यो लाइनको इक्वेसन भयो। यसलाई मैले अब इक्वेसन कति माने? 1 माने।
2. Yes sir.
मैले अगाडि एउटा Line equation 1 मानेको छैन नि त, त्यही भएर यसलाई इक्वेसन 1 माने। ल, अब यो जुन लाइन छ यो त के अरे मिड पोइन्टबाट पास हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, हो?
Yes sir.
Mid पोइन्टबाट पास हुन्छ। त्यसो भए लेख यहाँ equation 1 passes through mid point. के हो मिड पोइन्ट? 1, -1। त्यसो भए हामीले के लेख्न सक्छौँ यहाँ हेर, -8x minus 3y plus k equal to 0 थियो। अब यक्सको ठाउँमा कति हाल्नु पर्यो?
8 into 1
1
or 3 into -1
-1 plus k equal to 0।
k is equal to 0.
भनेपछि -8 इन्टु 1 भनेको -8, -3 इन्टु -1 भनेको +3 plus
8 plus 3 plus k is equal to 0.
-5 plus k equal to 0। के को भ्यालु कति आयो?
Sir -5.
5। -5 उता जाँदा +5 हुन्छ नि त।
Yes sir, 5 आयो सर, माइनस
हो, अब यो के को भ्यालु यो इक्वेसनमा लगेर हालिदियो भने हाम्रो लाइनको इक्वेसन आउँछ है। त्यसो भए लेख, putting value of k in equation 1, minus 8x minus 3y plus k थियो, यहाँ के को भ्यालु 5 आएको छ, त्यही भएर plus 5 is equal to 0। अब सबैलाई मैले उतातिर लगेँ भने के हुन्छ? 8x plus 3y minus 5 is equal to 0 हुन्छ।
0.
Is required equation of line. यो हाम्रो के भयो? एन्सर भयो। कुरा बुझ्यौ?
Yes sir.
ल, काहीँ केही भुसुनाको टाउको जति पनि बुझेको छैन भने भन है, काहीँ कन्फ्युजन भएको छ भने पनि भन्दा हुन्छ, म क्लियर गर्छु। ल, यो हाम्रो क्वेसन नम्बर 4 थियो।
छैन सर।
अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 5 मा find the equation of straight line passing through the point of intersection of straight lines 3x plus 4y is equal to 7 and 5x minus 2y is equal to 3 and perpendicular to straight line 2x plus 3y minus 5 is equals to 0. अब क्वेसनले के भनेको छ, हामीलाई यहाँ दुईटा स्ट्रेट लाइनको इक्वेसन दिएको छ। यो 3x plus 4y is equal to 7 र 5x minus 2y is equal to 3 भन्ने दुईटा लाइनको इक्वेसन दिएको छ। अब यो दुईटा लाइन जुन जोडिने पोइन्ट छ, इन्टरसेक्सन पोइन्ट छ, काटिने पोइन्ट छ, त्यो काटिने पोइन्टबाट पास हुने अर्को लाइनको इक्वेसन हामीलाई निकाल्नु भनेको छ। यी पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने लाइनको इक्वेसन हामीलाई निकाल्नु भनेको छ र त्यो जुन निकाल्नु पर्ने इक्वेसन छ त्यो चाहिँ पर्पेन्डिकुलर हुन्छ अरे 2x plus 3y minus 5 is equal to 0 सँग। अब तिमीलाई मैले फिगरमा बुझाउनु पर्यो भने यहाँ हेर, यो एउटा लाइन, यो अर्को लाइन, यो लाइनको इक्वेसन छ 3x plus 4y is equal to 7 अनि यो लाइनको इक्वेसन छ 5x minus 2y is equal to 3। यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन भनेको कुन पोइन्ट हो? यो पोइन्ट हो है, पोइन्ट अफ इन्टरसेक्सन हो। यो पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने अर्को लाइनको हामीले इक्वेसन निकाल्नु पर्नेछ। यो कालो कलरको लाइनको हामीले इक्वेसन निकाल्नु पर्नेछ है। यसको equation is equal to what. अनि के भनेको छ, यो जुन हामीले निकाल्ने लाइनको इक्वेसन छ यो चाहिँ पर्पेन्डिकुलर छ अरे अर्को लाइनसँग। कुन लाइनसँग? 2x plus 3y minus 5 is equal to 0 सँग। भनेपछि यहाँ यसरी तिमीले यहाँ पर्पेन्डिकुलर छ है, यो लाइनको equation 2x plus 3y minus 5 is equal to 0 छ। ठिक छ, क्वेसन बुझ्यौ है?
Yes sir.
ल, फिगर बनाएपछि अलिक क्लियर हुन्छ क्वेसन। अब हेर, हामीलाई यो रातो कलरको लाइनको इक्वेसन थाहा छ, यो लाइनको इक्वेसन हामीलाई थाहा छ। अब योसँग पर्पेन्डिकुलर भएको लाइन जुन कालो लाइन छ त्यो कालो लाइनको इक्वेसन पनि हामी निकाल्न सक्छौँ हैन, bx minus ay plus k is equal to 0 गरेर हो।
Yes sir.
हो। अब यो लाइनको इक्वेसन त आइहाल्छ, bx minus ay plus k is equal to 0 गरेर यो कालो लाइनको इक्वेसन आउँछ। ए र बीको भ्यालु त हामी हाल्न सकिहाल्छौँ। अब यहाँ यो के भन्ने भेरिएबल, यो के भन्ने जुन कन्स्ट्यान्ट छ यसमा, यो के भन्ने कन्स्ट्यान्टको भ्यालु चाहिँ थाहा पाउनु पर्छ। अब के भन्ने कन्स्ट्यान्टको भ्यालु चाहिँ कसरी निकाल्ने भन्दा हामीलाई यो जुन इन्टरसेक्सन पोइन्ट छ यो पोइन्टलाई मैले यक्स कमा why लेखेँ हो, यो पोइन्ट हामीले निकाल्नुपर्छ। यो पोइन्ट हाम्रो निकाल्यौँ भने के हुन्छ, कुनै पनि लाइनको पासिङ पोइन्ट थाहा छ र त्यसको यो इक्वेसन पनि थाहा छ, bx minus ay plus k is equal to 0 भने अहिलेको जस्तै भयो। त्यसरी हामीले इक्वेसन निकाल्न सक्छौँ, हो कि होइन?
Yes sir. Sir एउटा कुरा थियो सर।
भन त,
सर यो दुइटै छ, 5x minus 2y equal to 3, 3x plus 4y equal to 7। यो दुइटाको पहिला स्लोप निकालेपछि हुन्छ सर, कोएफिसिएन्ट स्लोप निकालेपछि दुइटैको सर।
दुइटैको स्लोप निकालेर के गर्ने भन त?
सर दुइटैको स्लोप निकालेपछि योमा सर पर्पेन्डिकुलरमा स्लोप निकाल्ने, दुइटैको स्लोप के पनि आउँछ, त्यो स्लोप निकालेपछि पर्पेन्डिकुलरमा भन्नुभएको थियो m1 into m2 equal to -1 हुन्छ। हुँदैन सर, यो के को भ्यालु निक्लिँदैन, तब के को निक्लिँदैन।
ल हेर, निक्लिँदैन, केही पनि निक्लिँदैन। अब जस्तो यसको स्लोप निकाल्यो भने -5 बाई -2 आउँछ, 5 बाई 2 आउँछ। यसको स्लोप निकालेमा m2 भने यसको स्लोप आउँछ -3 बाई 4 आउँछ। अब यो दुइटाको स्लोप निक्लियो, दुइटाको स्लोप निक्लेर के गर्नु? यो दुइटा लाइन त पर्पेन्डिकुलर भन्ने भनेको छैन, प्यारल पनि भनेको छैन। हामीसँग पर्पेन्डिकुलर भएको लाइन त के छ? कालो लाइन र रातो लाइन पो पर्पेन्डिकुलर छ त, त्यो दुइटा लाइन त Perpendicular भनेर भनेको छैन हो।
Yes sir, yes.
त्यही भएर स्लोप निकालेर केही पनि काम छैन। हामीले यो दुईटा लाइनको इक्वेसनबाट यो यक्स र वाईको भ्यालु चाहिँ निकाल्न सक्छौँ क्या। कुरा बुझ्यौ?
Yes sir.
हो। अब यहाँ हेर, म पहिला के गर्छु, यो लाइनको इक्वेसन लेख्छु, 2x plus 3y minus 5 equal to 0 है। Equation of line perpendicular to 2x plus 3y minus 5 equal to 0 is, यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ भन?
सर, यो लाइनको सँग ax plus by plus k is equal to 0.
Ax plus by plus c is equal to 0 भन्ने एउटा कुनै लाइनको इक्वेसन छ भने योसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन्दा bx minus ay plus k is equal to 0 हुन्छ।
C हो sir.
अब यहाँ हाम्रो ax plus by plus c भनेको यो लाइन छ 2x plus 3y minus 5 is equal to 0, जसमा ए को भ्यालु 2 छ र बी को भ्यालु 3 छ। त्यसो भए यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुने रहेछ? Bx minus ay plus k is equal to 0। B को भ्यालु 3 छ, त्यही भएर 3x minus ay, ए को भ्यालु 2 छ, 2y plus k is equal to 0। यसलाई मैले इक्वेसन 1 माने। कुरा बुझ्यौ?
Yes sir.
हो, यो चाहिँ हाम्रो के हो? हो, यो कालो लाइनको इक्वेसन हो क्या। हामीले निकाल्नु पर्ने जुन लाइन छ त्यो लाइनको इक्वेसन हो। अब मात्र यसमा यो के भन्ने कन्सट्यान्टको निकाल्नु पर्ने छ। तर यो के भन्ने कन्सट्यान्टको भ्यालु निकाल्नलाई हामीलाई के थाहा हुनु पर्यो कि यो इक्वेसन 1 जुन छ, कालो लाइन जुन छ, त्यो पासिङ पोइन्ट, त्यो लाइनको पासिङ पोइन्ट थाहा हुनु पर्यो, कुन पोइन्टबाट पास हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब यहाँ यो यक्स why भन्ने पोइन्टबाट त पास हुन्छ भनेर क्वेसनमा भनेको छ। दुईटा लाइन जुन 5x minus 2y equal to 3 यो लाइन र 3x plus 4y equal to 7 यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्टबाट पास हुन्छ भनेको छ हैन। अब त्यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट हामीले कसरी निकाल्ने भन्दाखेरि यो दुईटालाई सल्भ गरेर निकाल्ने। जस्तो यहाँ अझै लेख्न सक्छौँ, गिभन इक्वेसन्स अफ लाइन के के छ? 3x plus 4y is equal to 7 छ, अर्को 5x minus 2y is equal to 3 छ, 5x minus 2y is equal to 3। ल त्यसो भए अब हेरौँ, यसलाई मैले यहाँबाट चाहिँ यक्सको भ्यालु निकालेँ 3, अनि यक्सको भ्यालु निकाल्नलाई के गर्नु पर्यो? 3x is equal to 7 minus 4y or x is equal to 7 minus 4y by 3 गरे, यसलाई इक्वेसन 2 माने। अब यहाँ हेर, 5x minus is equal to 3 भन्ने अर्को लाइन छ। अब यो लाइनमा म के गर्छु, यो यक्सको भ्यालु हाल्छु। 5 यक्सको ठाउँमा कति हाल्न पाएँ? 7 minus 4y by 3 minus 2y is equal to 3। त्यसो भए यसलाई सल्भ गर्दा कति हुन्छ हेर, 5 7 छ 35 minus 20y divided by 3 minus 2y is equal to 3। और मैले यहाँ 3 एलसिएम लिएँ भने 35 minus 20y minus 3 2 जा 6y is equal to 3 और 35 minus 26y is equal to 3 3 जा 9 हुन्छ। और माइनस 20 y भनेको 9 minus 35 और minus 26 y is equal to 9 minus 35 गऱ्यो भने माइनस 26 हुन्छ। माइनस माइनस क्यान्सल, वाइको भ्यालु कति आयो? 26 बाई 26 भनेको 1 आयो। वाइको भ्यालु 1 आयो भने यक्सको भ्यालु पनि आयो। यक्सको भ्यालु कति छ? 7 minus 4 y by 3 छ। 7 माइनस 4 y भनेको 1 छ by 3, 7 minus 4 by 3 यो भनेको 3 बाई 3 भनेको 1 आयो। त्यही भएर यहाँबाट जुन पोइन्ट अफ इन्टरसेक्सन कति आयो?
Y is equal to 1, x is equal to 1।
1 1 आयो। ठिक छ, यो कुरा बुझ्यौ कि बुझेनौ?
बुझेँ सर।
ल, यदि हामीलाई तिमीलाई त्यही पनि बुझाउँछु, यदि यो एउटा लाइन छ, यो अर्को लाइन छ, यो दुईटै लाइनको इक्वेसन दिएको छ भने यो दुईटै लाइनको इन्टरसेक्सन पोइन्ट हामी कसरी निकाल्छौँ भन्दाखेरि त्यो दुईटा लाइनलाई सल्भ गरेर यक्स र वाइको भ्यालु भनेकै त्यो इन्टरसेक्सन पोइन्टको भ्यालु हो। त्यही भएर मैले यो दुईटा लाइनलाई सल्भ गरेँ, 3x plus 4y equal to 7 र अर्को 5x minus 2y equal to 3। यो दुईटा लाइनलाई सल्भ गरेर मैले इन्टरसेक्सन पोइन्ट निकाले है। ल, अब इन्टरसेक्सन पोइन्ट आयो। त्यसो भए हामीलाई थाहा छ यो कालो कलरको लाइन जुन छ इन्टरसेक्सन पोइन्टबाट के हुन्छ? पास हुन्छ। भन्नुको मतलब इक्वेसन 1 जुन छ यो हाम्रो इन्टरसेक्सन पोइन्टबाट पास हुन्छ। त्यसो भए लेख, equation 1 passes through 1, 1, यो इन्टरसेक्सन पोइन्ट हो, यसबाट पास हुन्छ। अब हाम्रो इक्वेसन 1 के थियो? 3x minus 2y plus k is equal to 0 थियो। त्यसो भए 3 इन्टु यक्सको भ्यालु 1 माइनस 2 इन्टु वाइको भ्यालु पनि कति छ? 1 plus k is equal to 0। त्यसो भए 3 1 जा 3 माइनस 2 1 जा 2 plus k is equal to 0 और 1 plus k is equal to 0, therefore k को भ्यालु आयो माइनस 1। अब यो k को भ्यालु माइनस 1 इक्वेसन 1 मा हामीले हाल्यौँ भने हाम्रो कालो लाइनको इक्वेसन आयो जुन हामीलाई चाहिएको थियो। भनेपछि putting value of k in equation 1 लेखौँ, putting value of k in equation 1। ल, 3x minus 2y plus k is equal to 0 थियो, 3x minus 2y plus k is equal to 0 थियो और 3x minus 2y के को भ्यालु आएको छ माइनस 1, त्यही भएर माइनस 1 is equal to 0। यो चाहिँ हाम्रो लाइनको के भयो? रिक्वायर्ड इक्वेसन भयो, is required equation of line. हामीलाई चाहिएको लाइनको इक्वेसन यही थियो, यो हाम्रो एन्सर भयो। ठिक छ। यहाँ मेन कुरा के हो भन्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन कसरी निकाल्ने भन्ने कुरा हो।
ठिक छ सर।
कुनै पनि दुईटा इक्वेसनलाई सल्भ गर्यो भने त्यो दुईटा इक्वेसनबाट आउने जुन यक्स र वाइको भ्यालु छ त्यो नै हाम्रो के हो? पोइन्ट अफ इन्टरसेक्सन हो है।
Yes sir.
ल, अब तिमीलाई अझै अर्को म फर्मुला यहाँ दिन्छु है। यो क्वेसन त सबै बुझ्यो होइन तिमीले? नबुझेको छ भने भन है, काहीँ कन्फ्युजन भएको छ भने पनि भन्दा हुन्छ।
होइन सर, बुझेको छु।
ल, सेन्ट्रोइड अफ ट्रायङ्गल, ट्रायङ्गलको सेन्ट्रोइडको फर्मुला तिमीलाई अब म सिकाउँदैछु है। जस्तो कुनै एउटा यस्तो ट्रायङ्गल छ, पक्का अलि लाइन स्ट्रेट भएन हो, यस्तो प्रकारको ट्रायङ्गल छ। यो पोइन्टको नाम मैले ए बी सी लेखेँ। ए भन्ने पोइन्टको कोअर्डिनेट x1 y1 छ, बी भन्ने पोइन्टको कोअर्डिनेट x2 y2 छ, सी भन्ने पोइन्टको कोअर्डिनेट x3 y3 छ। अब यो ट्रायङ्गलको हामीलाई सेन्ट्रोइड निकाल्नु पर्यो।
भने कसरी निकाल्ने? मानिलिउँ यो ट्रायङ्गलको सेन्ट्रोइड यो पोइन्टमा छ अरे, ठ्याक्क बिचमा। यसलाई मैले जी भने। अब यसको कोअर्डिनेट मैले मानिलिउँ यक्स why माने भने हाम्रो सेन्ट्रोइडको फर्मुला के हुन्छ हेर, यक्स भनेको x1 plus x2 plus x3 by 3, y भनेको y1 plus y2 plus y3 by 3 हो। यो चाहिँ हाम्रो ट्रायङ्गलको सेन्ट्रोइडको फर्मुला हो। ठिक छ?
सर।
ल, अघि हामीले मिड पोइन्ट फर्मुला पढ्यौँ, अहिले अब सेन्ट्रोइडको फर्मुला पढ्दैछौँ। अब सेन्ट्रोइड युज हुने हामी एउटा क्वेसन गर्छौँ। हाम्रो अघि कति नम्बर क्वेसन थियो? 5 नम्बरको। अब हामी 6 नम्बर क्वेसन गरौँ। 6 number, find the equation of straight lines passing through centroid of the triangle formed by vertices 3, minus 4, minus 2, 1 and 5, 0 and parallel to x minus 3y plus 6 is equal to 0। ल, अब एउटा क्वेसनले के भनेको छ? हामीलाई ट्रायङ्गलको तिनवटा भर्टिसेसहरू दिएको छ, 3, -4, -2, 1 र 5, 0। ट्रायङ्गलमा तिनवटा पोइन्ट हुन्छ हैन, तिनवटा भर्टिसेसहरू हुन्छ। त्यही भएर तिनवटा भर्टिसेसहरूको हामीलाई कोअर्डिनेट दिएको छ है। अब के भनेको छ भन्दाखेरि यो ट्रायङ्गलको सेन्ट्रोइडबाट पास हुने लाइनको इक्वेसन फाइन्ड गर्नु भनेको छ, निकाल्नु भनेको छ। अनि जुन लाइनको इक्वेसन हामीले निकाल्नु पर्ने छ त्यो लाइन चाहिँ प्यारलल छ अरे, कुन लाइनसँग? X minus 3y plus 6 is equal to 0 सँग। कुरा बुझ्यौ?
Yes sir.
ल, अब यदि बुझेको छैनौ भने पनि हामी फिगरबाट एकदम क्लियर हुन्छौँ। हाम्रो एउटा ट्रायङ्गल छ यहाँ। ल, यस्तो प्रकारको ट्रायङ्गल बनाएँ मैले। यो पोइन्टको नाम मानिलिउँ A 3, -4, 3, -4। यो पोइन्टको बी -2, 1। त्यस्तै अर्को पोइन्ट दिएको छ 5, 0। ल, यो 5, 0 भयो अरे। अब हामीलाई के भनेको छ, एउटा लाइन छ जुन चाहिँ यसको सेन्ट्रोइडबाट पास भएको छ। त्यसो भए मैले एउटा यो पोइन्ट माने यो ट्रायङ्गलको बिचमा यो जी भन्ने चाहिँ के हो? सेन्ट्रोइड हो। यो लाइनको इक्वेसन हामीले पत्ता लगाउनु पर्ने छ, यो जी पोइन्टबाट पास हुने लाइनको इक्वेसन। त्यसो भए म यहाँ एउटा यो लाइन बनाएँ। ल, यो लाइनको इक्वेसन के हो हामीलाई निकाल्नु पर्ने छ, is equal to what. अनि के भनिएको छ भन्दाखेरि जुन हामीले लाइनको इक्वेसन निकाल्नु पर्ने छ त्यो लाइन चाहिँ प्यारलल छ अरे। यहाँ अर्को प्यारलल पनि भनौँ, हो प्यारलल छ अरे। कुन लाइनसँग? X minus 3y plus 6 is equal to 0 के छ? प्यारलल छ अरे। भनेपछि अब हेर, हामीले यो लाइनको इक्वेसन निकाल्न सक्छौँ कि सक्दैनौँ होला? कसरी निकाल्ने तिमीलाई के आइडिया छ? थाहा छ भने भन त। कुनै पनि एउटा लाइन छ ax plus by plus c equal to 0, त्यो लाइनसँग प्यारल भएको अर्को लाइनको इक्वेसन हुन्छ ax plus by plus k equal to 0।
हो सर। हो सर।
त्यही भएर हामीलाई यो कालो कलरको लाइनको इक्वेसन के हुन्छ? Ax plus by plus k equal to 0। अब ए को भ्यालु बी को भ्यालु त हामी थाहा पाउन सकिहाल्छौँ, त्यो अहिले लेख्छौँ। अब त्यो लाइनको इक्वेसन आयो ax plus by plus k equal to 0। अब यदि हामीलाई यो लाइनको पासिङ पोइन्ट थाहा छ, भन्नुको मतलब सेन्ट्रोइड थाहा छ भने यक्स why यो सेन्ट्रोइड थाहा छ भने हामीले यो लाइनको इक्वेसन निकाल्न सक्छौँ, के को भ्यालु निकाल्छौँ हैन। के भन्ने कन्सट्यान्टको भ्यालु निक्लिसकेपछि त्यो लाइनको इक्वेसन पनि आयो। ल अब हेरौँ है त कसरी गर्न सकिन्छ। लेख्दैछु म, Equation of line parallel to x minus 3y plus 6 is equal to 0 is। ल यो लाइनसँग प्यारल भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन?
के sir?
X minus 3y plus 6 is equal to 0, यो जुन लाइन छ यो लाइनसँग प्यारल भएको लाइनको इक्वेसन के हुन्छ?
Sir A minus bx plus c is equal to 0.
Parallel छ है।
Sir ax plus by plus c is equal to 0. यसको भइहाल्छ।
हो, यो चाहिँ यो ए को भ्यालु कति आयो?
ए को भ्यालु सर 6 छ।
कति छ?
6।
6। यहाँ हेर, यहाँ यो x minus 3y plus 6 is equal to 0 भन्ने लाइन छ। यसलाई मैले यदि ax plus by plus c माने भने यहाँ ए को भ्यालु कति हुन्छ हेर। ए भनेको यहाँ यक्सको कोफिसिएन्ट हो, त्यही भएर यहाँ यक्सको कोफिसिएन्ट कति छ? केही पनि छैन भने 1,
1 छ सर।
त्यही भएर ए को भ्यालु हुन्छ 1।
1।
बी को भ्यालु कति हुन्छ? यहाँ बी भनेको वाई को कोफिसिएन्ट हो, यहाँ -3 छ,
सर के पनि छैन, 1 छ। यस सर, छ सर, -3 छ।
हो -3 छ। भनेपछि ए र बी को भ्यालु आयो। अब त्यसो भए यदि हाम्रो कुनै एउटा लाइन छ ax plus by plus c is equal to 0, त्यो लाइनसँग प्यारलल भएको अर्को लाइनको इक्वेसन के हुन्छ? Ax plus by plus k is equal to 0।
Plus k is equal to 0.
हो, प्यारल भएको कारणले ax plus by plus k is equal to 0 भयो। पर्पेन्डिकुलर भएको भए bx minus ay plus k is equal to 0 हुन्थ्यो। अब यहाँ प्यारल छ भनेपछि के हुँदो रहेछ हाम्रो इक्वेसन, लाइनको इक्वेसन भन।
1 1 x plus b को ठाउँमा -3 plus k is equal to 0.
हो, यसलाई मैले इक्वेसन 1 माने, ठिक छ। हो, यो नै हाम्रो के हो? कालो कलरको लाइनको इक्वेसन हो, यो लाइनको इक्वेसन हो जुन हामीले निकाल्नु पर्ने छ, किनकि यो लाइन के छ? प्यारलल छ x minus 3y plus 6 is equal to 0 सँग। त्यसो भए हाम्रो लाइनको इक्वेसन त आइसक्यो x minus 3y plus k is equal to 0 भनेर। तर अब यहाँ के को भ्यालु हामीले निकाल्नु पर्ने छ। के को भ्यालु निकाल्नको लागि अब हामीलाई यो लाइनको पासिङ पोइन्ट थाहा हुनु पर्यो। यो लाइन सेन्ट्रोइडबाट पास भएको छ, यो ट्रायङ्गलको सेन्ट्रोइडबाट पास भएको छ, त्यही भएर अब सेन्ट्रोइड निकालौँ। ल मैले यो मेटाइदिएँ। लेट ए भन्ने पोइन्ट के छ? 3, -4, सरी 3, -4 छ है, 3, -4 B x1 y1। अर्को बी भन्ने पोइन्ट छ, सी भन्ने पनि पोइन्ट छ। बी भन्ने पोइन्ट -2, 1 छ, यसलाई मैले x2 y2 माने। त्यस्तै अर्को सी भन्ने पोइन्ट छ 5, 0, 5, 0, यसलाई मैले x3 y3 माने। त्यसो भए हाम्रो सेन्ट्रोइड निक्लिन्छ। देयरफोर सेन्ट्रोइड यक्स भनेको कति हुन्छ? x1 plus x2 plus x3 by 3 हुन्छ। ठिक छ, यहाँ मैले फर्मुलामा x1 plus x2 plus x3 by 3 लेखाएको छु है। यो सेन्ट्रोइड ट्रायङ्गलको सेन्ट्रोइडको फर्मुलामा बाई 2 होइन नि, मिड पोइन्टमा चाहिँ 2 हो। वाइ भनेको y1 plus y2 plus y3 by 3। त्यसो भए X वानको भ्यालु कति छ यहाँ? 3 छ। एक्स टूको भ्यालु -2 छ, एक्स थ्रीको भ्यालु 5 छ। त्यही भएर 3 minus 2 plus 5 by 3 भयो। यो एक्सको भ्यालु भयो। अब वाइको भ्यालु, why one भनेको -4 छ, -4। वाइ टूको भ्यालु 1 छ, प्लस 1। Why थ्रीको भ्यालु 0 छ, प्लस 0 बाई 3। ल, यहाँ एक्सको भ्यालु निकालौँ। 3 माइनस 2 भनेको 2 भयो। 2
सर 2 आयो सर,
कति आयो सेन्ट्रोइड?
2 आयो सर। सर 2 आयो, एक्स को 2 आएको छ सर।
ल, एक्सको भ्यालु 2 आयो, 6 बाई 3 आयो भनेपछि एक्सको भ्यालु आयो 2। अब यहाँ वाइ भनेको -4 प्लस 1 भनेको -3 बाई 3 भनेपछि वाइको भ्यालु -1।
सर -1 -1।
त्यही भएर यहाँ लेख, देयरफोर सेन्ट्रोइड जिएक्सवाई भनेको कति हुन्छ? जी 2 कमा -1। ल
अब सर पासिङ पोइन्ट थाहा चल्यो सर, अब त्यो भइहाल्छ।
भइहाल्यो। ल ठिक छ। त्यसो भए इक्वेसन 1, जुन हाम्रो यो सुरुको इक्वेसन मैले मानेको छु, x minus 3 y plus k is equal to 0, यो लाइन हाम्रो सेन्ट्रोइडबाट पास हुन्छ। क्वेसनमै भनेको छ, equation 1 passes through point 2 comma -1। Equation वानमा के छ? X minus 3 y plus k is equal to 0, x minus 3 y plus k is equal to 0। यक्सको ठाउँमा कति? 2 माइनस 3 इन्टु वाइको ठाउँमा कति? -1 plus equal 0।
-1 plus k
भनेपछि 2 minus minus plus 3 1 जा 3 plus k is equal to 0 or 5 plus k is equal to 0। के को भ्यालु कति आयो?
k to 5 -5।
यस, -5। अब यो के को भ्यालु तिमीले लगेर इक्वेसन वानमा राख्यो भने हाम्रो काम तमाम भयो। ल, putting value of k in equation 1, x minus 3y plus k is equal to 0 थियो। के को ठाउँमा कति छ? -5 छ। त्यही भएर -5 is equal to 0 हो। यो चाहिँ हाम्रो के भयो? लाइनको रिक्वायर्ड इक्वेसन भयो। Is required equation of line. Answer. ल ठिक छ।
ठिक छ सर।
ल अब आजलाई यति नै गरौँ। तिमीलाई म एउटा होमवर्क दिन्छु है।
ल सर, ल सर दिनु सर,
अब तिमीलाई क्वेसन चाहिँ यही हो, सेम क्वेसन हो, क्वेसन नम्बर 6 कै क्वेसन। तर मैले यहाँ के गरेँ भन्दाखेरि यो प्यारलको ठाउँमा चाहिँ अब मैले यहाँ लेखेँ पर्पेन्डिकुलर।
म गरेर आउँछु सर।
ल यति हो फरक, अरू केही फरक छैन है। मैले प्यारलको ठाउँमा
बुझिहालेँ सर, बुझिहालेँ सर, बुझिहालेँ, भइहाल्छ, आरामले भइहाल्छ।
ल ल यो तिमी गर अनि म थाहा पाउँछु तिमीले कतिको बुझेको रहेछौ भन्ने कुरा यहाँबाट म थाहा पाइहाल्छु है।
हो सर, हो सर।
ल ल अब आजलाई ल गुड नाइट, शुभरात्रि।
ल सर, गुड नाइट सर।